दादाको त धेरै याद आउँछ, हर कुरामा याद आउँछ। कसैलाई देख्छु दादा हुन् कि भन्ने जस्तो लाग्छ। मलाई बाबु भनेर बोलाउनुहुन्थ्यो, बाबु तँलाई म सुन हालिदिन्छु, तँलाई उ गरिदिन्छु भन्नुहुन्थ्यो मेरो दादा। मेरो दादा जानुभएको छ भन्ने मलाई लागेको थिएन।
जुन फरार व्यक्ति मनोज भण्डारी भन्ने छन्, तिनले बकाइदा भनेका छन् अडियोमा, हामीले एक व्यक्तिको टाउको चुडाएका छौँ, शरीर एकातिर टाउको एकातिर बनाएका छौँ भनेर अडियोमा भनेका छन्।
राम्रोसँग एक दुई दिनमा खबर पुग तपाईँ पाइहाल्नुहुन्छ होइन।
अँ।
घाँटी अलग छ, शरीर अलग छ होइन।
कसको?
जसको भए पनि होइन, अलग छ होइन।
अँ।
हामीले गरेर आएको। यति कुरा बुझ होइन।
अँ।
म यहाँ कहाँ पुगिसकेँ होइन। प्रायः त्यही कन्डिसन भएर म बेङ्गलोरको लागि हिँडिसकेँ।
बेङ्गलोर म पनि जान लाग्छु भोलि।
सब केटाहरू हामी बेङ्गलोर हिँडिसक्यौँ।
बेङ्गलोर कुन ठाउँ जाने र? बेङ्गलोर कुन ठाउँ जाने मनोज भाइ?
हामी चाहिँ बेङ्गलोर जान लाग्छौँ अब होइन, रुपटिया छौँ दाइ हामी।
मेरो दादालाई न्याय मिल्नु पर्यो होइन। मैले मेरो दादालाई बोलाउला, आँखो हालिदिउँला भनेर पनि हामीले सल्लाह गरेको थियौँ दादाको लागि इन्डियामा।
तपाईँको दादाले आँखा देख्नुहुन्थेन एउटा आँखा?
एउटा आँखो थिएन मेरो दादाको। मैले डाक्टरसँग कुरा गरेको थिएँ कि दादाको आँखो बनाइदिने भनेर मम्मीको मेरो सल्लाह थियो, त्यो पनि पुरा गर्न पाइनँ मेरो दादाको लागि मैले।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म मृतक अर्जुन दासको घरमा छु। 25 वर्षीय युवक अर्जुन दासको क्रूर तरिकाले रहस्यमय हत्या गरिएसँगै यति बेला कैलालीको यो अमरावती गाउँ टोल नै उर्लिएको छ, आक्रोशमा छ, न्यायका लागि आवाजहरू उठाइरहेको अवस्थामा छ। पौषको 2 गते अर्जुन दास घरबाट हराएका थिए। अर्को दिन पौषको 3 गते उनी नजिकै रहेको अमरावती सामुदायिक जङ्गलमा मृत अवस्थामा फेला परे। मृत पनि यसरी कि दर्शकवृन्द, दुवै हातलाई रुखको पछाडि बाँधेर अर्धनग्न गराएर त्यही अर्जुनकै कपडाले घाँटीमा बाँधेर धारिलो हतियार प्रयोग गरी घाँटी चुडाएर एकदमै क्रूर तरिकाले दर्शकवृन्द, जुन कुरा त देख्न हेर्न सकिँदैन, सुन्न यति गाह्रो छ, त्यस्तो तरिकाले अर्जुनको हत्या गरिएको अवस्थामा अर्जुन जङ्गलमा फेला परे। लगत्तै शङ्काको घेरामा रहेका केही अर्जुनका साथीहरू, यही गाउँ छेउछाउका ती केटाहरू घरबाट फरार भए, अर्थात् गाउँमै छैनन् अहिले यति बेला। त्यसपछि लगत्तै अहिले यति बेला एउटा अडियो टेप पनि बाहिरिएको छ, जुन अडियोमा उताबाट फोन गर्ने जुन फरार व्यक्ति मनोज भण्डारी भन्ने छन्, तिनले बकाइदा भनेका छन् अडियोमा, हामीले एक व्यक्तिको टाउको चुडाएका छौँ, शरीर एकातिर टाउको एकातिर बनाएका छौँ भनेर अडियोमा भनेका छन्। यताबाट कुरा गर्ने भने कमलका साथी थिए भन्ने हामीले बुझेका छौँ। दर्शकवृन्द, यही घटनाक्रमलाई लिएर यति बेला म तपाईँहरूमा यो अर्को एपिसोड तयार गर्दैछु। मसँग हुनुहुन्छ मृतक अर्जुन दासको बहिनी, यता हुनुहुन्छ मृतक अर्जुन दासको आमा, यता बुवा हुनुहुन्छ। आमा बुवा हिजो मात्रै भारतबाट नेपाल आउनु भएको छ। आमाको अपरेसन हिजो मात्र हुँदै थियो, तर उहाँ छोराको मृत्युसँगै आफ्नो अपरेसनलाई क्यान्सल गरेर यति बेला नेपाल घरमा आइपुग्नु भएको छ। उता मृतक अर्जुन दासको श्रीमती हुनुहुन्छ र यता अन्य गाउँका छरछिमेकी दिदीबहिनीहरू हुनुहुन्छ। यता बहिनीबाट जान्छु। तपाईँले त्यो अडियो रेकर्ड सुन्नुभयो,
हजुर
त्यो जो शङ्काको घेरामा थिए नि मनोज भण्डारी, तिनै मनोज भण्डारीले कुरा गरेका छन् होइन अडियोमा?
हजुर, उनले कुरा गरे छन्, घाँटी अलग गरेको छु भने मेरो दाजुको एक आँखो थियो न, काने पनि भनेको छन् तिनले मेरो दाजुलाई। अनि त्यसलाई जस्तै मेरो दाइको घाँटी अलग गरेछ नि त्यसको पनि घाँटी अलग हुनु पर्यो। मैले मेरो दादाको मुख हेर्न पाएको छैन, मलाई मुख हेर्न दिएन हिजो गएर है। मलाई जसै भए पनि मेरो दादाको न्याय चाहिन्छ। मेरो दादाको न्याय नमिल्दासम्म म के हुन्छ अब थाहा छैन, घरमा गएर पनि आगो लगाइदिन्छु मैले भनिरहेको छु।
तपाईँहरूलाई शङ्का थियो तिनै केटाहरूले मारेका हुन्, हत्या गरेका हुन् भन्ने। जब अडियो कल नै बाहिरियो नि, मनोजको आवाज छ त्यहाँ, मनोजले भनेका छन् टाउको एकातिर शरीर एकातिर बनाएको छु, केही दिनमा यो खबर तपाईँहरूले सुन्नुहुनेछ भनेर फोनमा त्यसो कि त्यो किसिमको अडियो अहिले बाहिरिया छ। त्यसपछि त झनै तपाईँहरू ढुक्क हुनुभयो कि तिनै हत्यारा हुन् भन्ने?
ढुक्कै हो, घरबाट पनि फरार भएछन्।
तपाईँहरूलाई
हिजो हामी गएको हौँ, सबै घरबाट फरार भएछन्।
तिनीहरू नै हुन्।
हामीले सुनेअनुसार ती झन्डै 5 जना केटाहरू छन्, तीमध्ये एकजनालाई भने प्रहरीले नियन्त्रणमा लिएको भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। तर अन्य व्यक्तिहरू चाहिँ भारत गएको भन्ने कुरा जुन अडियो टेपमा पनि आएको छ र धेरैले शङ्का गरेको त्यो पनि अवस्था छ। दर्शकवृन्द,
दादाको त धेरै याद आउँछ, हर कुरामा याद आउँछ। कसैलाई देख्छु दादा हुन् कि भन्ने जस्तो लाग्छ। मलाई बाबु भनेर बोलाउनुहुन्थ्यो, बाबु तँलाई म सुन हालिदिन्छु, तँलाई उ गरिदिन्छु भन्नुहुन्थ्यो मेरो दादा। मेरो दादा जानु भएको छ भन्ने मलाई लागेको थिएन। मेरो छोरीलाई हेरिदिनु म मरिहाल्छु भन्नुहुन्थ्यो दिल्लीमै मेरो दादा। मलाई कोही माया गर्दैन भन्नुहुन्थ्यो मेरो दादा, सबै माया गर्छ।
सम्हाल्नु बहिनी, सम्हाल्नु।
मेरो दादा कहाँ छ? इन्डियाबाट आज मेरो दादाको मुख पनि हेर्न दिएन हिजो। मेरो दादाको खुट्टो देखाइदिनु भने त्यो पनि देखाएन। मेरो दादा कस्तो होलान् जङ्गलमा।
जसरी आज उहाँ बहिनीको दाई अर्जुन दासको क्रूर तरिकाले हत्या गरिएको छ, त्यसरी कोही व्यक्ति अबदेखि मर्न नपरोस्। दर्शकवृन्द, एउटा हामीले फिल्ममा देखेको दृश्य थियो, आतङ्कवादीले यस्तो किसिमले हत्या गर्थे। सायद यस्तो हत्या एउटा जनावरलाई बलि दिँदा पनि गरिँदैन होला, तर आज त्यो किसिमको घटना यो घर परिवारमा घटेको छ। आज अर्जुन दास यस्तो त्यसै गरी मर्नु परेको छ। आज यो गरिबको न्यायका लागि सबैले आवाज उठाउन जरुरी छ। बुलन्द रूपमा सबैले यही भन्न जरुरी छ, यथाशीघ्र न्याय मिलोस् अर्जुन दासलाई, यो परिवारलाई।
मेरो दादालाई न्याय मिल्नु पर्यो होइन। मैले मेरो दादालाई बोलाउला, आँखो हालिदिउँला भनेर पनि हामीले सल्लाह गरेको थियौँ दादाको लागि इन्डियामा।
तपाईँको दादाले आँखा देख्नुहुन्थेन, एउटा आँखा?
एउटा आँखो थिएन मेरो दादाको। मैले डक्टरसँग कुरा गरेको थिएँ कि दादाको आँखो बनाइदिने भनेर मम्मीको मेरो सल्लाह थियो, त्यो पनि पुरा गर्न पाइनँ मेरो दादाको लागि। मैले मेरो दादा भन्नुहुन्थ्यो मेरो आँखो छैन, सबै हेला गर्छन् मलाई।
ज्यान अपरेसन हुने थियो।
मेरो दाइको आँखा बनाउन पाइनँ मैले।
आमा, हिजो मात्रै छोराको मृत्युको खबर सुने सँगै तपाईँ आउनुभयो घरमा।
हजुर, हिजो मात्र सुनेर एक्कासी आउनु आयौँ हामी पनि सर। के गर्नु, 25 सालको छोरो कसैसम्म साथ पनि छैन, सङ्गत पनि छैन। एउटा जब त्यो मेमोरी अनि सिमको विषयमा भयो भन्ला हामी त यहाँ थिएनौँ सर। अब त्यत्रो त्यो सिम र मेमोरी हो, त्यसो जान लिने हो भने हाम्रो छोराको बदला हाम्रो जानको जानै चाहियो, अरू केही पनि चाहिँदैन सर। मलाई न्याय चाहियो। जसरी मेरो छोरालाई काट्यो, हिजो सानो बच्चालाई मुल्या गरिदियो अहिले, त्यस्तै तिनीहरूलाई अन्याय चाहियो मलाई सर, न्याय चाहियो।
यिनी नानी चाहिँ को हुन्?
यो त्यसको छोरी हो, अर्जुनको छोरी हो।
ए, कति वर्ष?
3 साल, 3 साल, 3 साल भयो। जसरी बिहा पनि त्यो कमल मेन भने त सायद कमलै होला। हिजो त्यो कमल जो छोप्यो भने त्यो कमलै हो। अनि मनोज भण्डारी यिनीहरू अब राति लिएर यहाँ घरमा आएर त्यसकी श्रीमानलाई राति ढोका खोलाएर घरको हातपात गरेर पुरा भाँडाकुँडी यताउति बगस सगस सारा खोलेर फालेर गएका छन्। हिजो जाँदा गएका हामी सबै गएका हौँ, नै त्यो त फरार भइसक्यो भन्यो।
उहाँ मृतक अर्जुन दासको श्रीमती हुनुहुन्छ। तपाईँको घरमा दुईजना युवाहरू आएका थिए होइन? ती दुईजना युवाको नाम के के थियो?
एउटा सुबित साउद अनि एउटा बमे बोरा। साउद,
सुमित र
बमे बोरा।
बोम बोहरा होइन? ती दुईजना व्यक्तिहरू राति 3 बजेतिर होइन, बिहान पखको समयमा रातिको 3 बजेतिर उनीहरू तपाईँको घरमा आएर ढोका ढकढकाए अनि घरभित्र छिरे।
हजुर हजुर, छिरे अनि कप चारवटा फोन छन् भनेर अनि त्यसको बहाना गरेर आए भित्र। अर्जुन दाईले पठाएको अनि कमल साउदले पठायो भनेर आएको थिए।
भित्र त लथालिङ्ग छ, जुन कुरा पनि तपाईँहरूमा हामीले राखिसकेका छौँ, भित्रको अवस्था पनि देखाइसकेका छौँ। भित्र खान तलासी गरेर छापा मारेर उनीहरूले लथालिङ्ग बनाएको जुन अवस्था छ त्यो तपाईँले देखिसक्नु भएको छ। दर्शकवृन्द, यता बुवा हुनुहुन्छ। बुवा, तपाईँ हिजो मात्रै आउनुभयो, छोराको त्यो किसिमको हत्या भयो, तपाईँको एउटा मात्रै छोरा हो कि
भन्नु हिजो आयो। हजुर, दुईवटा हुन् हजुर, एउटा जेठो छ, त्यो कान्छो छोरा हो हजुर।
जेठो छोरा पनि आउँदै हुनुहुन्छ?
हजुर, अहिले जेठो छोरा आउँदो भयो हजुर। अब मलाई न्याय चाहियो सर।
तपाईँले
हजुर,
हेर्नुभयो, देख्नुभयो आफ्नो छोराको त्यो लास?
मैले मुख देख्न पाएको छैन सर,
देखेको छैन, मुखै देखेको छैन,
फोटोमा देख्यो।
खालि शरीर मात्रै देखेका छौँ, अरू देख्न पाएको छैन।
मैले फोटो पनि देखेको छैन। मलाई त
देखेको छु, औकातमा हामीले देखेको छैन।
जसरी हजुर मलाई त न्याय चाहियो
आज 3 दिन भयो तपाईँको छोराको शव उठ्न सकेको छैन, त्यही जङ्गलभित्रै त्यो शव छ।
हजुर। अब न्याय नमिल्दासम्म नउठाउने भनाइ छ सर हाम्रो।
तपाईँहरूलाई को को माथि अलि धेरै शङ्का छ?
मसम्म त त्यो कमल साउदकै उसमा शङ्का छ हजुर। अरू त पनि छन् हजुर, अब ती मार्नेवाला त अरू क्या क्या नाउँ छन् हजुर, त्यति मलाई थाहा छैन। अब हामीलाई त त्यति ऊ क्या हो कसो त्यति पनि थाहा नभएर अहिले उनलाई चिन्छु, उनलाई त देखे हो।
तपाईँले चाहिँ कमल साउदलाई चाहिँ चिन्नुहुन्छ?
पहिला दिवालीमा इन्डिया थिए ती।
त्यही कमलको हात छ सर। अनि सबै कमल, सब मेन गुरु कमल हो सर। जुन दिन त्यो घरमा काम गर्न लागि नि त्यहाँदेखि मेरो श्रीमान हुनुभएको सब कमलको हातमा छ।
अन्य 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 व्यक्तिहरू
अनि कमल अनि सुबित साउद अनि यो बमे साउद अनि मनोज अनि सबभन्दा मेन गुरु कमल साउद भयो सर। अनि त्यसले भन्यो कि अनि जे पर्छ पर यसलाई यसको घाँटी रेटिदियो भनेर त्यसले अर्डर गर्यो सर। त्यो आफै नगए पनि त्यसको अर्डरमा अरू केटाहरूले हत्यारा गर्यो सर।
म पनि यही भन्न चाहन्छु कि मेरो दाइलाई जसरी मारेका छन् त्यसरी तिनीहरूलाई पनि मार्नु पर्यो।
जसरी तडपाएर मारियो त्यसै गरी ती हत्याराहरूलाई पनि तडपाएर मार्यो।
यहाँबाट त्यति बिचसम्म लिँदासम्म मेरो दाइ कति तर्पे होलान्, कति मम्मी पापा भन्यो होलान्, बहिनी भन्यो होलान्, कोही साथमा भएनौँ, हामी सब इन्डिया थियौँ। मेरो दाइलाई कति दिक्कत भयो होला, मेरो दाइ कति कराएको होला।
सम्हाल्नु सम्हाल्नु आफूलाई सम्हाल्नु। मृतक अर्जुन दासको हत्या क्रूर तरिकाले गरिएको छ। त्यो बखतमा उनी कति चिच्चाए होलान्, कति हार गुहार गरे होलान्, कति कराए होलान्, तर त्यो आवाज त्यही घना जङ्गलभित्र गुन्जियो, तर बाहिर कसैले सुन्न सकेन। उनी अर्को दिन मृत अवस्थामा फेला परे। अर्जुन दासको के पर्नुहुन्छ?
फुपू बिहेमा फुपू छ, बहुत पीडा छ हामीलाई, बहुत पीडा छ। न हातको खान पाए न पिउन पाए, बोक बोकै तिनले त्यसरी घरबाट यसरी लिकन अहिले आउँछु भन्दा भन्दा पछाडि पछाडि आउँछु भन्दा भन्दा अहिलेतिर ल्याइदिन्छु भन्दाखेरि अझसम्म खोइ त 4 दिन भयो ल्याएको छैन। न खान पाएको छ न पिउनु पाएको छैन। के भने जसरी त्यसको परानी उ गरिरहेको छ तपडा तपडा उसरी मार्न पाऊँ सर। हामीलाई त्योभन्दा न्याय अरू केही चाहिएन। हामीलाई बहुत पीडा भयो त कस्तो भइरहेको छ, जही रानी राखेको छोरी मुले राखेको छ। हामी बाबु सबैले हामीलाई कस्तो परेसान भएको छ। हामीलाई त्यो लागि न्याय चाहियो। जसरी हुन्छ त्यही कारण मार्न त्यसै मऱ्यो त्यस्तो तबडा त त्यसलाई मार्न पाऊँ, अरू हामीलाई न्याय केही चाहिएन सर। त्यति हो।
दुःख कुरा हो। 4-5 दिन भयो मम्मी भनेर आवाजै सुनेको छैन। मैले त विश्वासै गरेको छैन कि यस्तो घटना भयो। मैले फोटो पनि देखेको छैन। उता गएर जङ्गल।